जीवनमा सबै कुरा चाहिएको छ भनेदेखि एउटै ग्रहलाई तपाईले सिद्ध गर्नुभयो, राम्रो बनाउनु भयो भने पनि तपाईको जिन्दगी सुध्रिन सक्छ। हो, जसरी अस्त्रहरूमा ब्रह्मास्त्र सन्धान गरेपछि अरू अस्त्रले काम गर्दैन थियो, हजुरहरूले महाभारत हेर्नुभएको होला। त्यसै गरी कुण्डलीमा ज्योतिष शास्त्रमा पनि एउटा त्यस्तो ग्रह छ जुन ग्रहको कुनै पनि शत्रु हुँदैन, त्यो ग्रह हो बृहस्पति। यदि बृहस्पतिलाई हजुरले सुधार्नु भयो भनेदेखि हजुरले सरकारी जागिर, व्यापार, बिजनेस, व्यवसाय, राजनीतिक क्षेत्र, पारिवारिक क्षेत्र, सांस्कृतिक धार्मिक क्षेत्र, परोपकारी, सद्गुणी, बोली वचन सबैको आँखाको तारा बन्न सक्ने स्थितिसम्म बृहस्पतिले पुर्याउँछ। किन? किनभने मान्छेको खुट्टा तान्ने कसले भन्दा अरू मान्छेले भन्छौँ हामी, तर ज्योतिष शास्त्रले के भन्छ भन्दाखेरि ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च। ग्रहले नै दिने हो, ग्रहले नै हर्ने हो। तपाईँ हामी मैले गऱ्यौँ, मबाट भयो भन्छौँ, तर होइन, समय नआइकन हुँदैन। तर सबै ग्रहको एकअर्काको ग्रहहरू नै शत्रु छन्, तर बृहस्पतिको शत्रु भए पनि बृहस्पति पति ग्रहलाई चाहिँ कसैले पनि शत्रु मानेको हुँदैन। त्यसले गर्दाखेरि तपाईँ कुनै बाटोमा हिँड्दै हुनुहुन्छ भने खुट्टा तान्ने धेरै हुन्छन्, तर बृहस्पतिको कुनै ग्रहले खुट्टा तान्दैन, ऊ सर्लक्क अगाडि बढ्न सक्छ। तर यही ग्रह तपाईँको कुण्डलीमा नराम्रो छ भने चोर, डाका, फटा, लुच्चा, लफङ्गा, हजुरहरूलाई भ्रष्टाचारी, अत्याचारी, एकदमै नराम्रो योग बनाएको हुन्छ, मान्छेको शील स्वभाव सबै कुरा बिगारिदिएको हुन्छ। यो बृहस्पतिलाई कसरी समाधान गर्ने, कसरी यसलाई राम्रो बनाउने र कसरी हामीले जीवनमा यो ग्रहबाट प्राप्ति हुने फल प्राप्त गर्ने त? मैले एउटा दुईटा फोटो राखिदिन्छु, उहाँलाई त चिन्नु भएको होला। त्यो औँठी लाउनु भएको छ नि, त्यो बृहस्पतिको औँठी हो। किन लगाउनु भयो त भन्दाखेरि समाजसेवा, परोपकार, राजनीतिमा अगाडि बढ्न, सबैको विश्वास जित्नको लागि यो ग्रहले साथ दिन्छ। हजुरहरूले पनि यो उपाय चाहिँ गर्न सक्नुहुन्छ। उहाँले पक्कै पनि आफ्नो कुण्डली हेरेर लगाउनु भयो होला, कस्तो स्थितिको थियो, कति डिग्रीको थियो, त्यही अनुसारले आफ्नो उपाय गर्नुभयो होला। अब समग्रमा कुण्डली नहेरिकन उपाय गर्नुपर्ने, पहेँलो लुगा लगाउनुहोस् बिहिबारको दिनमा, बिहिबारको दिनमा गाईलाई खाना खुवाउनुहोस्, बृहस्पति राम्रो हुन्छन्। गुरुजनहरूको सेवा सत्कार गर्नुहोस्, राम्रा पुस्तकहरू अध्ययन गर्नुहोस्, तपाईँको गुरु बृहस्पति राम्रा हुन्छन्। धेरै पढ्नाले, राम्रो राम्रो कुराहरू अध्ययन गर्नाले पनि बृहस्पति ठिक हुन्छन्। तर कुण्डली हेरेर यदि रेमेडी गर्नुभयो भनेदेखि तपाईँलाई व्यापार, बिजनेस, व्यवसायमा विभिन्न ठाउँमा बृहस्पतिले यस्तो स्थितिमा लग्न सक्छन्। बृहस्पति यदि राम्रा छैनन् भने पनि राम्रा गराउनु भयो भने जस्तै सुकै नराम्रो कर्म गर्ने मान्छे पनि बृहस्पति कुण्डलीमा राम्रो भयो भनेदेखि ऊ आध्यात्मिक धार्मिक प्रवृत्तिको हुँदै जान्छ। समग्रमा भन्नुपर्दाखेरि हजुरहरूले बृहस्पतिलाई उच्च बनाउनुहोस्। व्यापार, बिजनेस, व्यवसाय हजुरहरूको के छ, जहाँ पनि जस्तो स्थितिमा पनि बृहस्पतिले हजुरहरूलाई उन्नति प्रगतिको बाटोमा लग्छन् है त। कमेन्टमा राधे राधे लेख्नुहोला।